आइदिएर भित्र जिम सिम नगर। त्यहाँभित्र सेल्फी खिच्न थाल्नु फेरि ए हाँसेको।
यता यता लग।
भनेको कि त्यो पार्टीको होइन त, को पार्टी हो? होइन, देखेदेखि मान्छे आएको
कोही छैन कि।
छ, एकजना छ होइन त्यो।
होइन,
आएको छैन नि।
स्मृतिबाट केही गल्ती भयो भने कसैले चाहिँ त्यहाँ चाहिँ रिट जाहेर गर्नुभयो भने मलाई पनि एउटा कानुनले बोलाएर मलाई इन्भेस्टिगेसन गर्न पाउँछ, त्यसलाई हामीले नेगेटिभ नबुझ्नु। तर दोषी भन्ने कुराहरू अहिले उहाँ दोषी त्यस्तो कुरा
आज के छ, उहाँलाई फेरि केस गर्ला अथवा रिहा गर्ला? तपाईँको मनमा के
अब यो प्रक्रिया हो, प्रक्रिया कानुनी प्रक्रिया मलाई त्यति धेरै थाहा छैन, तर मैले बुझेसम्म चाहिँ अलिकति अब इन्भेस्टिगेसन गर्न समय लाग्ला, किनभने यति धेरै लाखौँ लाखौँ आवाज भन्नुभएको छ रविजी, उहाँलाई त्यति धेरै उहाँको आवाज दबाउन नखोजिएला, आशा गरौँ।
धेरै विश्लेषकहरू अब कोही वकिलहरूले अब कमसेकम 25 दिनसम्म राख्न सक्छ भनेर यतिसम्म राख्नु जायज
त्यो त कस्तो कानुनमा के प्रावधान छ त्यो मलाई थाहा छैन, म ल स्टुडेन्ट पनि होइन, तर मैले ठाडो बुझ्दाखेरि चाहिँ जुन दिन उहाँको चाहिँ इन्भेस्टिगेसन सकिन्छ, उहाँ निर्दोष भएपछि उहाँलाई सम्मानका साथ रिहा गर्छ र हामी उहाँलाई काँधमा बोकेर लान्छौँ। त्यही हो। Thank you.
Hero.
हजुर, हामी प्रे गरिरहेको छौँ उहाँ चाँडो चाँडो इज्जत साथ सम्मानका साथ उहाँ रिहा हुनु पऱ्यो, त्यही हो।
जस्तै म्याद थपियो भने के हुन्छ त?
यस्तो छ, म्याद भन्ने कुरा यो कानुनी प्रक्रियाको कुरा हो, प्रोसेसको कुरा हो। त्यसले गर्दाखेरि उहाँको इन्भेस्टिगेसनमा चाहिँ उहाँहरू जबसम्म चाहिँ नेपाल सरकार चाहिँ जबसम्म कन्भिन्स हुनु, राज्य जबसम्म कन्भिन्स हुन्न तबसम्म उहाँलाई चाहिँ इन्भेस्टिगेसन गर्न पाइयो। त्यसको लागि सायद अदालतसँग उहाँले अपिल गर्नुहुन्छ, पुलिसले, पुलिस प्रशासनले कि मलाई अझ केही दिन उहाँलाई इन्भेस्टिगेसन गर्न टाइम दिनुहोस्। त्यो जेन्युन कुरा हो, यसलाई हामी नेगेटिभ नबुझौँ।
हजुर, अब यो भिडियो छ नि, जुन भिडियोलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
अब यो भिडियोको बारेमा म अहिले नबोलिहालौँ, किनभने अहिले के हुन्छ भने हामीले आफ्नो विचार राख्दाखेरि म चाहन्न मेरो एउटा विचारले चाहिँ यो जुन किसिमको चाहिँ अनुसन्धान भइरहेछ त्यसलाई बाधा गरोस् अथवा रविजीलाई अर्को ट्रबल खडा गरोस्, त्यसलाई अहिले म केही बोल्दिनँ। हामी just wait and watch, pray गरौँ, त्यही हो।
हजुर, आज हजुर फर्स्ट दिन आउनुभएको कि?
होइन, म अस्ति पनि आएँ, अस्ति आएर रविजीलाई पनि भेटेँ।
हजुर,
हिजो म विशेष कामले गर्दा काठमाडौँ जानु पऱ्यो, फेरि आज आएको।
हजुरले रवि दाईलाई भेट्दा के भन्नुभएको थियो उहाँले चाहिँ?
उहाँ आत्तिनु भएको छैन, उहाँ सबै चाहिँ राम्रोसँग चाहिँ बाहिर सबैजनालाई थ्याङ्कफुल भन्नुभएको छ। जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू उहाँको सपोर्टमा आउनु भएको छ, उहाँको सपोर्टमा न्यायको सपोर्टमा आउनु भएको छ, जस्टिस पाउनु पऱ्यो भन्नुभएको छ, त्यसको लागि उहाँले thank you भन्नुभएको छ।
हजुर
र उहाँमा कुनै गिल्ट छैन, गिल्ट त आँखामा देखिन्छ नि।
हजुर, यतिखेर जति पनि लाइभ हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
धैर्य गर्नु होला, जहिले पनि सत्यको जित हुन्छ। यदि उहाँबाट गल्ती भएर छ भने सजाय पाउनै पर्छ, तर गल्ती छैन, उहाँ निर्दोष हुनुहुन्छ भने उहाँलाई सम्मानको साथ राज्यले छुट्नु पऱ्यो, त्यही हो।
हस्, thank you so much.
Thank you, thank you, नमस्ते।
न्यायको पक्षमा
युवाहरूलाई झिकाउनु भएको छ। आज यो सरकारले गरिदिनुहोस्, हामी रवि लामिछाने खोज्ने छैनौँ, तर रवि लामिछाने खोज्छौँ।
उहाँको अन्याय भइरहेको छ, अत्याचार भएको छ, निर्दोषी मान्छेलाई दोषी साबित गराउन खोजिरहेको छ। यो कदापि हुन दिनु हुँदैन भन्ने हामी आज समर्थक जति उभिएका छौँ। तपाईँहरूलाई यही अवगत गराउन चाहन्छु। मैले अघि पनि भनिसकेको छु, म अहिले किन माइक लिएको छु भने जुन अस्मिता कार्कीको लागि तपाईँहरूले पनि एउटा कुरा सोचिदिनु पर्यो, त्यो नानीहरूलाई पनि ध्यान आकर्षण गरिदिनु पर्यो। पुरुष दाजुभाइले बुझ्नु भएको छ, अघि भनिसक्नु भएको छ, तपाईँको नि छोरी छ, मेरो पनि छोरी छ। एउटा महिला पुरुष नभइकन छोरी पक्कै जन्मिन्न होला, पक्कै छोरा जन्मिन्न होला। हामीलाई छोरा डाक्टर इन्जिनियर बनोस् होइन, गुन्डा बनोस् होइन, तिमी इमान्दार बगर सत्यको लागि लडोस् भनेर अब आमा बाउले पेटमै हुँदादेखि त्यो जन्माउनु पर्ने खुबी आइसकेको छ। यहाँ राजनीतिक दल नपचोस्, हाम्रो चाहना यही छ। तपाईँहरूलाई त्यही अवगत गराउँदै म फेरि पनि पछि आउँछु, अझै पनि आउँदै हुनुहुन्छ। यदि तपाईँहरूलाई मनमा लागेको कुरा केही बोल्नु छ भने स्वतन्त्र साथ आएर बोल्नुहोस्, तर मेयरलाई, उपमेयरलाई, केन्द्रीय कार्यालयलाई, प्रचण्डलाई कसैले पनि गाली नगरिदिनुहोस् अहिले, किनभने गणतन्त्रको देशमा कसैलाई गाली गर्न पाइँदैन। गाली गऱ्यो भने च्याप सभाउने, त्यसको निरीक्षण गर्ने, सोधपुछ गर्ने, छोड्ने होइन।
म हिलामा लडेँ, आज पनि थप उपचार गर्दै आएको, हस्पिटलबाट आएको म। अब उहाँहरूले पनि झुक्किएर हान्नु होला, उहाँले पक्कै म बुढी मान्छेलाई हानौँला भनेर त होइन होला, जानी जानी हाल्नुभयो कि झुक्किएर हान्नुभयो, मैले पिटाइ खाएँ। म पिटाइ खाएर लडेँ, लडेपछि दौडिने क्रममा कतिले कुल्चिनु भयो। म हिजोसम्म म एकदम सिधै के अरे जिउ दुखेर त्यो नदुख्ने औषधि खाँदै बस्दै गरेर सुक्ने औषधि खाइरहेको थिएँ, घट्दै घटेन। यहाँ टाउकोमा त सन्चो भयो, यहाँ घटेन। हस्पिटल गएर जचाएर यतैबाट आउँदैछु। हेर्नुहोस्, हामी यस्ता बुढाबुढीलाई केहीको लोभ लालच छैन, मात्र रवि लामिछानेको निष्पक्ष काम देखेर र ती बाबु मर्ने पीडित बाबुको के अरे पीडित बाबुले के अरे कुनले मारेको दोषी पत्ता लगाउनु, निर्दोषीलाई छोडिदिनु, निर्दोषी नथुन्नुहोस्, दोषीलाई खोज्दै हिँड्नुहोस्, होटेलमा गएर दोषी खोज्नुहोस्, होटेलमा मरेको छ मान्छे, होटेलको मान्छे लिएर आउनुहोस्, पक्कै पत्ता लाग्छ। हेर्नुहोस्, आज अदालत जाँदै हुनुहुन्छ अरे, उहाँहरूलाई अब त्यहाँ के के छाउ हुँदैछ अरे, निर्दोषी पत्ता लगाउने उहाँहरूलाई शक्ति प्रदान दिउन्, उहाँलाई निर्दोषी पत्ता लगाउने पशुपतिनाथले शक्ति प्रदान गरून्। के अरे सबको छोरा हो, नेपाल आमाको छोरा हो रवि लामिछाने। हेर्नुहोस्, हामीले त्यो लोभ लालचा यो पार्टी ऊ पार्टी भनेर आएको होइन। हेर्नुहोस्, कसैले पनि के त्यस्तो नसोच्नु होला। एउटा मलाई कस्तो मुख सुक्यो के अरे एउटा आज मैले त्यो नेपालीमा लेखेको त अलिअलि हेर्छु, करिश्मा मानन्धरले भेडा जनता भनेर भन्नुभयो, अनि उहाँ भेडा जनताले बनाएको नायिका हो, उहाँले मन पराएर बनाएको नायिका हो। हुन त उहाँले गल्ती स्वीकार गरिसक्नु भएको अरे। हेर्नुहोस्, हामी भगवान रूपी जनता हौँ, भगवान रूपी जनतामा कलाकार पनि आउन पर्छ। हामीले बनाएर कलाकार हुनु भएन सबै, हामी भगवान रूपी जनता आए बेलामा उहाँहरू पनि सरिक हुनपर्छ। बाहिर बाहिर मिठो गफ गरेर हुँदैन, हामीलाई दुःख पर्दा उहाँ पनि आउनुपर्छ। म बुढी मान्छेलाई पिटाइ खाने रहर थियो त, मैले अन्याय पर्यो भनेर मलाई अहिलेसम्म आजीवन मलाई कसैले पिटेको थिएन, पिटाइ खाएँ, लडेँ, कतिले कुल्चिनु भयो, कतिले नागेर हिँड्नुभयो। मैले दुःख सहेँ नि। रवि उद्धार हुन्, रविलाई निष्पक्ष न्याय दिउन्, के अरे रिहाई होस्। म आमाले छोरछोरीको लागि धेरै दुःख भोग्न पर्छ, आमाले जति दुःख पाए नि ती छोरछोरीले न्याय पाउन है। पशुपतिनाथले उनलाई सत्य न्याय दिउन्, शक्ति प्रदान गरून्। ती छानबिन गर्न आउनेलाई असत्य बोल्न कति मन नलाउँछ है भन्दै म एकदम अशक्त छु, जम्मा यहाँ टाउकोमा नि दुख्या सबै चोटै चोट लाखा भन्दै बिदा हुन्छु। हस्त नमस्कार। सबैजनाले नछोड्नु होला, नछोड्नु होला। म पनि सकेर आएको होइन, थरथर काम्दै आएको हो। हजुरहरूले नछोड्नु होला, सत्यको पक्कै न्याय हुन्छ।
हुन्छ, जितै हुन्छ, जितै हुन्छ, सत्यको जितै हुन्छ। सत्यमा लाग्नु मन्दिर गएर पूजा गरेर मात्रै हुँदैन, सत्य बोल्नु नै पूजा गरेको जस्तो हो भन्दै म यहाँबाट बिदा हुन्छु। सबैलाई जय होस्, जय होस्। आमाको जय होस्, आमाको, रवि दाइको, पीडित पक्षको, अनि छानबिन पनि होस्।
फैसला हुँदैछ।
साथी हात हल्लाएर
नसुन है, नसुन है, नसुन। आयो
रविको दाइ नि यतै रहेछ त, होइन? रविको दाइ हो त हो, काठमाडौँ भनेर सुनेको त।
पहिले नै
धेरै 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 भन्नु।
आउँदा नि आउँदैन दाइ, त्यस्तो गर्न।
के थाप्नु सरकार?
अस्मिता भने त्यही हो, अस्मिता भने त्यही हो।
त्यही हो।
अब रवि आउँदैछ, रवि कोइलीहरू।
को रवि दाइ, को रविजी पानी खाँदै हुन्छ।
उड्ने केटा हो।
पानी खाने रवि होइन?
हो।
भाइस ओभर गरे होला।
नबोल।
युवराज हो कि?
रविको भाइ हो कि? सुन्दैन नि यार, युवराज भन्छ नि यार।
होइन, अर्को चाहिँ युवराज हो।
यो अदालतले नै हामीलाई न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यही जिल्ला प्रहरी कार्यालय चितवन। चितवनमै? होइन, रविजीलाई सोद्धाखेरि उहाँ फिट एन्ड फाइन हुनुहुन्छ, त्यहाँ केही पनि नराम्रो छैन, राम्ररी बस्नु भएको भएन भाइ, सिधेन।
म त यहाँ नि यहाँ यो हो नि त तरिका नलाग्दा खायो हान्दैन।
ओए जामे भागे छिटो भेट्लास्।
अँ हो हानिहाल्छ नि। किन पुलिसले हानेको गाह्रो भएन किन पुलिसले पुलिसबाट हानेको। हाम्रो पुरै स्पेसल फोर्स छ उहाँबाट आएको यो बङ्गाल पुरै हेर्नु। भित्रको एउटा मान्छे छैन यार, सबै बाहिर। ए ससुरा पनि आयो ल, अब ठोक्छ है, अब आइसक्यो ससुरा। मान्छे छैन के ठोक्नु हेर, गर्नै पर्दैन बिचरा। यो आमा आयो हेर्नु कस्तो लट्ठी हानिहाल्छ। आयो उताबाट अर्को फोर्स आइसक्यो ल, अब खायो यिनीहरूले हानिहाल्छ नि यतिबाट। त्यस्तै भयो यिनीहरू त कुन चाहिँ बजाउँछ ढुङ्गा त हामी सब हान्दैन त बिचरा, पुलिसलाई ढुङ्गा हान्छ हानिहाल्छ नि यार। त ढुङ्गै हानेको यार, त्यस्तो ढुङ्गा हानेपछि अनि एक दुईवटा त हुन्छ क्या, ढुङ्गा हान्छ हान्दैन भने टक्क ठोक्दैन कि बिचरा यिनीहरूले होइन, टक्क हान्दैन कि ढुङ्गा हान्ने त पुलिसमाथि ढुङ्गा हानेपछि ठोकिहाल्छ यिनीहरूले। ऊ त्यो रहेछ ढुङ्गा हान्ने, अँ पुलिसले ढुङ्गा हान्ने समातिसक्यो, पुलिसले ढुङ्गा हानेपछि के हुन्छ भने कि
पुलिसै ढुङ्गा हाने। ल कस्तो पिटेर ल ल ल ल ल है बिचरा हानिहाल्यो नि बिचरा त्यो लेडिजलाई यार। ओए ओए त्यो ल ल ल त्यसै त्यसै ओए देख्न सक्नुहुन्छ यति बेला दुईजना महिलालाई समातेर लगिएको छ।
देख्न सक्छौँ केही मान्छेहरूलाई समातिरहेका छन् यति बेला पुलिसले।
यति बेला माहौल निकै नै उग्र रहेको अवस्था छ। दुईजना महिलालाई समातेर यति बेला भ्यानमा हाल्न लागि छ।
यति बेला भरतपुरको 24 कोटी रवि लामिछानेलाई थप 5 दिनको म्याद थपेपछि यति बेला भरतपुरको यो 24 कोटी क्षेत्रमा रवि लामिछानेका समर्थकहरूले चाहिँ प्रहरीसँग चाहिँ किन यस्तो गरियो भनेर चाहिँ प्रतिरोध गरिरहेको देख्न सक्छौँ। तर प्रहरीले पनि छानी छानी विशेष गरेर महिलाहरू, व्यापक महिलाहरूले चाहिँ रवि लामिछानेको समर्थनमा यति बेला पनि गरिरहनु भएको छ र हामीले देख्न सक्छौँ भिडियोमा पनि महिलाहरूलाई प्रहरीले समाउँदै लिएर आएर हालिरहेको छ।